नमस्ते, साहित्य साधना मञ्चको नियमित प्रस्तुति, साहित्य साधना मञ्चको नियमित प्रस्तुति दोहोरी जम्काभेटमा उपस्थित भइसकेका छौँ। आज हामी 25औं श्रृङ्खलामा उपस्थित भइसकेका छौँ र यहाँहरू समक्ष हामीले दुईजना कलाकार मित्रहरूलाई पनि लिएर उपस्थित भइसकेका छौँ। सम्पूर्ण हाम्रो यहाँभन्दा अगाडिका कार्यक्रमहरूमा उपस्थिति जनाउनु भएका मेरा आदरणीय प्यारा देश तथा विदेशमा बस्नुभएका आदरणीय दर्शक तथा श्रोताहरू, यहाँहरूको मिठो कमेन्टलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको बसाइमा पनि हामीले हाम्रा कलाकार मित्रहरूले प्रस्तुत गर्नुभएको दोहोरीलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला भन्ने आशा गर्दछु। र अहिलेको बसाइमा उपस्थित हुनुभएका कलाकार मित्रहरूलाई चाहिँ आफ्नो परिचय दिनुहुन हार्दिक अनुरोध गर्दछु। परिचयतर्फ लाग्छौँ हामी। सर, परिचय दिन सक्नुहुन्छ हजुरले?
नमस्कार हजुर, म सागर थापा दोहा कतारदेखि आवाज मिसाइरहेको छु र मेरो घर चाहिँ सुनसरी इटहरी हो भन्न पनि चाहन्छु। र सम्पूर्ण देश विदेशमा छरेर सम्पूर्ण आदरणीय लोकपारकी मित्रहरू, जति पनि मित्रहरूले लोक सङ्गीतलाई माया गर्नुहुन्छ, यहाँ सम्पूर्णलाई हाम्रो साधना साहित्यिक मञ्चको जम्काभेट कार्यक्रममा हरेक सोमबारको समय उपस्थित हुने गर्छौँ। र आज पनि हामी नयाँ कलाकारको साथमा उपस्थित हुने भनेको थियो, तर उहाँहरूको अनुपस्थितिमा हामी आएका छौँ र हाम्रो कलाकारहरू उहाँहरूको अलिकति नेटको समस्याले गर्दाखेरि चाहिँ यहाँ उपस्थित भएका छौँ। अवश्य पनि आजको बसाइ पनि सदाको जस्तै राम्रो हुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। धन्यवाद।
सीताजी, आफ्नो परिचय दिन सक्नुहुन्छ हजुरले?
नमस्कार सम्पूर्णमा, म सीता खड्का झापादेखि हो।
धन्यवाद। आजको भाका कुन चयन गरेका छौँ सर हामीले?
आज चाहिँ अब नयाँ भाका तिज पनि आउँदैछ है, अब तिजमा अलिकति रमझम हुने खालको गीत पनि हो। अर्को कुरा तिज मात्रै नभएर एकदमै सबैको जिब्रोमा झुन्डिएको नयाँ भाका गाउने भन्ने मैले सोचिरहेको छु। हाम्रो सीताजीले के भन्नुहुन्छ, सानी माया गाउँ के भन्छु म चाहिँ?
हुन्छ सागर सर।
हजुर, एकदमै बेटर। अहिलेको समसामयिक र नयाँ समय सापेक्ष तिजको दोहोरी, ठिक छ। हुन्छ सर, गीत गाउने अनुमति हजुरहरूलाई दिन चाहन्छु, सुरु गर्न सक्नुहुन्छ हजुरहरूको दोहोरी।
हजुर, धन्यवाद सम्पूर्ण हेरेर बस्नुभएका साधना साहित्यिक मञ्चको पेजमा जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई हाम्रो दोहोरी कस्तो हुन्छ सुनेर साथ दिनुहोला, लाइक सेयर गरिदिनु होला भन्दै म गीततर्फ लाग्न चाहन्छु। आज फेरि भेट भयो हबरै उही पुरानो साथी ए सानी माया, हबरै उही पुरानो साथी ए सानी माया, हबरै उही पुरानो साथी। भन्दिन म सबलाई थाहा छ हबरै छन् उनी विश्वासघाती ए सानी माया, हबरै छन् विश्वासघाती ए सानी माया, हबरै छन् विश्वासघाती।
जम्का भेटमा फेरि आज बरै हाम्रो भेट भाछ, सानी माया बरै हाम्रो भेट भाछ, सानी माया बरै हाम्रो भेट भाछ। भन भन मनको कुरा बरै के भन्न मन लाग्छ, सानी माया बरै के भन्न मन लाग्छ, सानी माया बरै के भन्न मन लाग्छ।
नभनेको मान्ने उनले हबरै न त आफै जान्ने ए सानी माया, हबरै न त आफै जान्ने। धेरै पछि भेट त भयो हबरै भगवानलाई छ धन्य ए सानी माया, हबरै भगवानलाई छ धन्य ए सानी माया, हबरै भगवानलाई छ धन्य।
मौका हाम्रो मिलिरहेछ बरै जम्का भेटमा आउने, सानी माया बरै जम्का भेटमा आउने, सानी माया बरै जम्का भेटमा आउने। भन भन लाज नमानी बरै कुन परसँग गाउने, सानी माया बरै कुन परसँग गाउने, सानी माया बरै कुन परसँग गाउने।
प्रसङ्गको कुरा छैन, हाबरै दोष कसलाई लाउने, ए सानी माया हाबरै दोष कसलाई लाउने, ए सानी माया हाबरै दोष कसलाई लाउने। घरमा कहिले बस्नु छैन, हाबरै माइत मात्रै धाउने, ए सानी माया हाबरै माइत मात्रै धाउने, ए सानी माया हाबरै माइत मात्रै धाउने।
घरमा कहिल्यै बस्ने छैनौ, बरै साँझ मात्रै घरमा सानी माया, बरै साँझ मात्रै घरमा सानी माया, बरै साँझ मात्रै घरमा। कस्तासँग दिए बाउले बरै कठाइ मेरो कर्म सानी माया, बरै कठाइ मेरो कर्म सानी माया, बरै कठाइ मेरो कर्म।
कहिले काहीँ त घुम्नै पर्छ, हाबरै साथी भाइको साथमा, ए सानी माया हाबरै साथी भाइको साथमा, ए सानी माया हाबरै साथी भाइको साथमा। कमा जति दिएकै थिए हाबरै भन तिम्रै हातमा, ए सानी माया हाबरै भन तिम्रै हातमा, ए सानी माया हाबरै सुन तिम्रै हातमा।
पोइ गतिलो नहुँदा नि बरै गरौँ कसको आश सानी माया, बरै गरौँ कसको आश सानी माया, बरै गरौँ कसको आश। घर कहिल्यै हेर्ने होइन बरै भट्टीमै छ बास सानी माया, बरै भट्टीमै छ बास सानी माया, बरै भट्टीमै छ बास।
दिनकै घुम्न कहाँ जान्थे र हाबरै कहिले काहीँ जान्छु, ए सानी माया हाबरै कहिले काहीँ जान्छु। धेरै मैले कहाँ खान्थे र हाबरै थोरै थोरै खान्छु, ए सानी माया हाबरै थोरै थोरै खान्छु, ए सानी माया हाबरै थोरै थोरै खान्छु।
श्रावण महिना बसेकी छु बरै सोमबारको व्रत सानी माया, बरै सोमबारको व्रत सानी माया, बरै सोमबारको व्रत। जाँड खाएर पोइनालीमा बरै व्रतको के अर्थ सानी माया, बरै व्रतको के अर्थ सानी माया, बरै व्रतको के अर्थ।
सत्य कुरा गीतैबाट हाबरै भन्न पर्यो आज, ए सानी माया हाबरै भन्न पर्यो आज, ए सानी माया हाबरै भन्न पर्यो आज। दिनभरिको कामले शरीर हाबरै हल्का पिउँछु साँझ, ए सानी माया हाबरै हल्का पिउँछु साँझ, ए सानी माया हाबरै हल्का पिउँछु साँझ, ए सानी माया हाबरै हल्का पिउँछु साँझ।
जति इज्जत राख्न मैले बरै खोजे नि के भो त सानी माया, बरै खोजे नि के भो त सानी माया, बरै खोजे नि के भो त।
कोही बनाउँदा छन् बेजती बरै भट्टी माई मुख जोत सानी माया बरै भट्टी माई मुख जोत सानी माया बरै भट्टी माई मुख जोत।
माइत जाने फुर्ती लाउने हाबरै मलाई मात्र दोष, ए सानी माया हाबरै मलाई मात्र दोष, ए सानी माया हाबरै मलाई मात्र दोष। अब झनै धेरै पिउँछु हाबरै जे जे होस होस, ए सानी माया हाबरै जे जे होस होस, ए सानी माया हाबरै जे जे होस होस।
साथी सङ्गी हेर्छु सबै बरै सुखी संसार बरै सानी माया बरै सुखी छन् सर सानी माया बरै सुखी छन् सर। यसपालि त जान्छु माइत बरै बस एक्लै घर सानी माया बरै बस एक्लै घर सानी माया बरै बस एक्लै घर।
जति कुरा गरे पनि हाबरै निष्कर्ष त उही हो, ए सानी माया हाबरै निष्कर्ष त उही हो। मेरो मनको इच्छाहरू हाबरै त्यही रक्सीमा कुइगो, ए सानी माया हाबरै त्यही रक्सीमा कुइगो, ए सानी माया हाबरै त्यही रक्सीमा कुइगो।
झिकी लान्छ पैसा सबै बरै राखे नि गनेर सानी माया बरै राखे नि गनेर सानी माया बरै राखे नि गनेर। कति भनौ तिमीलाई मैले बरै छोड नभनेर सानी माया बरै छोड नभनेर सानी माया बरै छोड नभनेर।
माइतीको त केही नि थिएन हाबरै जे जति छ मेरो, ए सानी माया हाबरै जे जति छ मेरो, ए सानी माया हाबरै जे जति छ मेरो। कुन मुखले भन्छौ यस्तो हाबरै मान्दिनौ अप्ठ्यारो, ए सानी माया हाबरै मान्दिनौ अप्ठ्यारो, ए सानी माया हाबरै मान्दिनौ अप्ठ्यारो।
पुरुने भन्दा हिँड्छौ तिमी बरैयाको औँसीलाई सानी माया बरैयाको यो औँसीलाई सानी माया बरैयाको यो औँसीलाई। सोच्नी छोड्न सक्छौ बरु बरै सक्दैनौ रौसीलाई सानी माया बरै सक्दैनौ रौसीलाई सानी माया बरै सक्दैनौ रौसीलाई।
अबदेखि जसो तसो हाबरै एक्लो जीवन जिउँछु, ए सानी माया हाबरै एक्लो जीवन जिउँछु, ए सानी माया हाबरै एक्लो जीवन जिउँछु। तिम्रो किचकिच बिर्सनलाई हाबरै मैले रक्सी पिउँछु, ए सानी माया हाबरै मैले रक्सी पिउँछु, ए सानी माया हाबरै मैले रक्सी पिउँछु।
त्यही रौसीले बिर्स्यौ तिमीले बरै कुन दिन तिमीलाई यही रौसीले हाबरै लान्छ छिटै माथि, सानी माया हाबरै लान्छ छिटै माथि, सानी माया हाबरै लान्छ छिटै माथि।
त्यति साह्रो नभन हाबरै तिम्रै बुढा हो नि, ए सानी माया हाबरै तिम्रै बुढा हो नि, ए सानी माया हाबरै तिम्रै बुढा हो नि। म मरेसी तिमीले पनि हाबरै के के गर्छौ कोनी, ए सानी माया हाबरै के के गर्छौ कोनी, ए सानी माया हाबरै के के गर्छौ कोनी, ए सानी माया हाबरै के के गर्छौ कोनी।
मनमा जति पीडा भानी हाबरै बाहिर हाँसेछु, सानी माया हाबरै बाहिर हाँसेछु, सानी माया हाबरै बाहिर हाँसेछु। बुढा हौ त्यही भएर हाबरै अहिले सहेछु, सानी माया हाबरै अहिले सहेछु, सानी माया हाबरै अहिले सहेछु, सानी माया हाबरै अहिले सहेछु।
इज्जत गर्नु कहाँ हो कहाँ हो, हाबरै छिटै मर पो भन्छ, ए सानी माया हाबरै छिटै मर पो भन्छ, ए सानी माया हाबरै छिटै मर पो भन्छ। म मरेसी यो सीतालाई हाबरै कोसा जाने मन छ, ए सानी माया हाबरै कोसा जाने मन छ, ए सानी माया हाबरै कोसा जाने मन छ, ए सानी माया हाबरै कोसा जाने मन छ।
भन्न मन त थिएन मलाई हाबरै मुखै फोरे आज, सानी माया हाबरै मुखै फोरे आज, सानी माया हाबरै मुखै फोरे आज। आफ्नो बुढो भन्न पनि हाबरै लागेको छ लाज, सानी माया हाबरै लागेको छ लाज, सानी माया हाबरै लागेको छ लाज।
मैले दिएको साडीलाई छौ हाबरै मैले दिएको पोते, ए सानी माया हाबरै मैले दिएको पोते, ए सानी माया हाबरै मैले दिएको पोते। धेरै मुख नचलाउ है हाबरै पार्दिन्छु म थोते, ए सानी माया हाबरै पार्दिन्छु म थोते, ए सानी माया हाबरै पार्दिन्छु म थोते, ए सानी माया हाबरै पार्दिन्छु म थोते।
सिन्दुर पोते तिमीले दिएको हाबरै अर्थ केही छैन, सानी माया हाबरै अर्थ केही छैन, सानी माया हाबरै अर्थ केही छैन। यो घरमा आएदेखि हाबरै कहिल्यै सुख भएन, सानी माया हाबरै कहिल्यै सुख भएन, सानी माया हाबरै कहिल्यै सुख भएन, सानी माया हाबरै कहिल्यै सुख भएन।
सागर सर एकैछिन वेट है, भाका बदलौँ न त, भाका चेन्ज गरौँ है।
ए हुन्छ, ठिकै छ, त्यो पनि ठिक छ।
हुन्छ, भाका चेन्ज गरौँ त। कुनमा गाउनुहुन्छ?
कुन भाका गाउँ भन्नु त?
कुन गाउने सीताजी भन्नुहोस् त, चेन्ज गरौँ भाका।
कुन गाउँ? क्याम्पस पढ्न आउने भन्ने गाउँको सर।
क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। ए क्याम्पसको यो पहिलो दिन सीताको मैले त चिनिन, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे 10 बजे छ अलि त लेट भएछ, पिर्ना गर फर्स्टचोटि भेट भएछ, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे बोल्नु छैन के ठुली भाकी हो, कुन स्कुलमा पढेर आकी हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। के ठुली भाकी हो, कुन स्कुलमा पढेर आकी हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे माया बढ्ला जस्तो छ हामीमा, पढी आए सरस्वतीमा बिमा, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे क्याम्पसमा आइछौ धन्य, एबिसिडी राम्रो छ नजान्ने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। आइछौ धन्य एबिसिडी राम्रो छ नजान्ने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे तिमीले मलाई लेक्चर दिएका थियौ, मेरो इन्ट्रान्स कुन दिन लिएका थियौ, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने सरले हामीले आँखा जुधाउने चित्त बुझाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे कति दिन भो कलेजमा झरेको, कतिचोटि दिएर एसएलसी पास गरेको, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। कहिले हो झरेको तिनचोटिमा पास तिमीले गरेको, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे तिम्रो पढाइ कस्तो छ थाहा छैन, अहिलेसम्म पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
ए क्याम्पस आउने नगर कष्ट हो, यो कलेजको म एउटा फर्स्ट हो। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। नगर कष्ट हो यो कलेजको म एउटा फर्स्ट हो। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे धेरै धेरै हे पेर नभन गर्न सिक अतिथि सम्मान। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे नजिक नजिक बेन्चमा बसाउन, सम्झाउँदैछु मायामा फसाउन। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, हामीले आँखा जुधाउने, सरले उता पढाउने चित्त बुझाउने। सुशीलाजी भाग्नुभयो जस्तो छ। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे छैन माया बढ्ला झै हम बेसी, पहिल्यै कुरा गरेछौ बदमासी। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे को कस्तो छ राम्ररी चिन्छु, बाठो छु म हल्का त गफ दिन्छु। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। राम्ररी चिन्छु, बाठो छु म हल्का त गफ दिन्छु। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे राम्रो बन सबैले हँसाउँछ, त्यही गाफले नराम्रो फसाउँछ। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने हामीले आँखा जुधाउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे सधैँभरि मेरो साथ पाउँछौ त, कोटा छ कि घरबाटै धाउँछौ त। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। मेरो साथ पाउँछौ त, कोठा छ कि घरबाटै धाउँछौ त। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे बदमास देखे तिमीलाई हजारमा, कोठा लिएर बसेछु बजारमा, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे अब कुरा अगाडि बढाउँछु, यतै बस ट्युसन पढाउँछु, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे बाठा रहेछौ लडाउन बढाउन, तिमीले ट्युसन सक्दैनौ पढाउन, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे गाउँकी केटी सोझी छे मोरी, हिसाबमा त छौ अरे कमजोरी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। सोझी छौ मोरी, हिसाबमा त छौ अरे कमजोरी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
हे बिस्तार बिस्तार अगाडि बढ्छु म, फेरि नगर सरसँगै पढ्छु म, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
के भयो? मैले त सुनेको छैन।
क्याम्पस पढ्न आउने, सरले
सीताजीको नेट गएको हो सुशीलाजी?
हामीले आँखा जुधाउने चित्त बुझाउने।
छैन त, छैन। सागर सर,
कताको नेट स्लो भयो है, मेरो भयो कि के भयो
सागर सरको नेट अलिकति स्लो भयो कि क्या हो? मेरो पाउनु भएको छ सीताजी, पाउनु भएको छ मेरो?
पाएको छु तपाईँको मैले राम्रो।
सागर सर अलिकति सागर सरको प्रब्लम आयो जस्तो छ, ठिकै छ। हे भए पनि आउनलाई ढिला, गाउँ त अब सीता र सुशीला, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। हो
हे दर्शकले नि क्या मजा भन्ने छ, सुशीला र सीताको जम्ने छ, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। सागर सर आइपुग्नु भयो।
सागर सर,
हजुर,
मैले कमेन्ट पनि फलो गरिरहेको छु धेरैजनाको, धेरैको फेरि अर्को कमेन्ट के आयो भने भाका चेन्ज गर्नुहोस्, तिजकैमा जानुहोस् न भन्नुभयो। अर्को भाका चेन्ज गरेर तिजकैमा जाने नि सर।
तिजको भाकामा भनेपछि अघिकै भाका सानीमाया के कुन अर्को कुन त?
अघिको अर्को कुन गाउनुहुन्छ, जुन गाउँदा नि हुन्छ। अघिको एउटा गायो, फेरि किन त्यही गाउने होला र?
सबैले तिजको तिजको मात्रै भनिरहनु भएको छ, भाका चेन्ज गर्नुहोस्, तिजको मात्रै भन्नुभएको छ।
होइन, यस्तो हुन्छ क्या, अब तिजकोमा चाहिँ अब कि त चेलीमाइती हुनु पर्यो त्यस्तो खालको। अब त्यो थेगोहरू पनि खासै मलाई याद पनि छैन, तिजको गीतहरू चाहिँ म खासै ऊ पनि छैन। सीताजीलाई कुनै भाका आउँछ भने भन्नु, म त्यसमा कोसिस गर्छु। तिजको कुन भाका आउँछ?
हामी चुलो चौको जुठा भाँडा मोल्ने रे, हामी चाहिँ चुलो चौको जुठा भाँडा मोल्ने रे, स्वामी चाहिँ चोकमा गई जुवा खेल्ने रे, स्वामी चाहिँ चोकमा गई जुवा खेल्ने रे। यो हुन्छ सागर सर?
त्यो के थियो, थेगै हो कि त्यत्तिकै टुक्का टुक्कालाई गाएर गाएर जाने? मलाई थाहा छैन यसको बारेमा।
थेगो बिनाको हो यो।
ल गाउनुहोस्, ल म कोसिस गर्छु। ल गाउनुहोस्, म कुनै पनि गीतमा पछि हट्दिनँ। ल गाउनुहोस्, म दिन्छु, जसरी भए पनि जवाफ दिन्छु। सुरु गर्नुहोस् ल।
सुशीला म्यामलाई कुनै भाका चोइस गर्न लाउनु त, उहाँलाई आउँछ त्यसको धेरै।
कुन भाका चोइस गर्ने त सागर सरलाई?
नत्र यसो गरौँ, यसो गरौँ न त, यसो गरौँ, तिजको भाकामा तपाईँहरू अब समय पनि थोरै छ, तपाईँहरू दुईजनालाई दिदीबहिनी भएर गाउनुहोस् न त, हुन्छ?
हजुर हजुर, ठिकै छ, त पनि केही छैन, हुन्छ
त्यो राम्रो हो क्या, त्यो तिजमा चाहिँ अब दिदीबहिनी अर्थात् अब अलिकति अर्कै उसमा प्रसङ्गमा जाने भने देउरानी जेठानी भएर गाउँदा नि भयो होइन, अलिकति राम्रो हुन्छ। तिजको गीतमाहरूमा चाहिँ अलिकति लेडिजहरूको अलिकति बढी संलग्नता बढी पाइन्छ जस्तो लाग्छ मलाई। म सुनेर साथ दिनेछु।
हुन्छ। सीताजी त्यही गर्ने हुन्छ।
हुन्छ हुन्छ सुशीलाजी हुन्छ।
ल अर्को भाकामा जाऊँ न त, दिदी बहिनी बनेर गाउने कि के गर्ने? दिदी बहिनी बनेर गाउँ होला।
देउरानी जेठानी बन्नु न त सोधा सोधिनी बन्नु न, सजिलो हुन्छ।
भनौँ दिदी,
टुक्का हानाहान के छोटो मिठो गाउनुहोस् होइन, समय थोरै छ, छोटो मिठो गाउनुहोस्, अलिकति एकदमै चट्किलो क्या, चटनी जस्तै गाउनुहोस्, चटनी जस्तै।
दिदी देउरानी कडा हुन्छ होला।
ल ठिकै छ है त। सीताजी मैले अस्तिको गएको हप्ता गएको थिएँ नि एउटा टुक्का, त्यसमा जाऊँ है त, हजुरलाई आउँछ होला, म सुरु गरी हेरौँ।
गर्नु त
जता पनि हेर्छौ दिदी यता पनि उता नि, जता पनि हेर्छौ दिदी यता पनि उता नि, रोए पनि कराए नि केही नहुँदा नि, रोए पनि कराए नि केही नहुँदा नि, रोए पनि कराए नि केही नहुँदा नि, दिदी रोए पनि कराए नि केही नहुँदा नि।
आउँछ कि आउँदैन? ए तिनटी दिदी मध्ये बहिनी म चाहिँ दुखी भएकी छु। सरी है, सुशीलाजीले चाहिँ भन्नुभएको थियो होला होइन, मलाई दिदी भन्नुभएको थियो कि बहिनी भन्नुभएको थियो?
तपाईँ दिदी म बहिनी। हजुर।
ए म चाहिँ तिनटी बहिनी मध्ये बहिनी म चाहिँ दुखी भएकी छु, तिन बहिनी मध्ये बहिनी म चाहिँ दुखी भएकी छु, दुःख सुख साटौँ भनी साथमा आएकी छु, दुःख सुख साटौँ भनी साथमा आएकी छु, बहिनी सुख दुःख साटौँ भनी साथमा आएकी छु।
हे दुःख कष्ट भोग्दै तिमी हिँड्छौ रन वनमा, दुःख कष्ट भोग्दै तिमी हिँड्छौ रन वनमा, भन दिदी के पिर छ नि तिम्रो मनमा, भन दिदी के पिर छ नि तिम्रो मनमा, दिदी भन दिदी के पिर छ नि तिम्रो मनमा।
हे आँसु सरी दुई छ खाना दुःखले हो खाकी छु, आँसु सरी दुई छ खाना दुःखले हो खाकी छु, घर गतिलो नभएर दुखी भएकी छु, घर गतिलो नभएर दुखी भएकी छु, घर गतिलो नभएर दुखी भएकी छु, बहिनी घर गतिलो नभएर दुखी भएकी छु।
हे दुःख रहेछ कर्मै तिम्रो अभागी छौ तिमी नि, दुखी रहेछ कर्मै तिम्रो अभागी छौ हे दिदी, दुःख सुख सम्झिल्याउँछ मनमा ए विधि, दुःख सुख सम्झिल्याउ त मनमा के विधि, दिदी दुःख सुख सम्झिल्याउ त मनमा के विधि।
ए सम्झिरहन्छु मिठो अचार आलु अनि तामालाई, सम्झिरहन्छु मिठो अचार आलु अनि तामालाई, भन बहिनी बाबा आमालाई, कस्तो छ त भन बहिनी बाबा आमालाई, कस्तो छ त भन बहिनी बाबा आमालाई, कस्तो छ त भन बहिनी बाबा आमालाई।
हे वरिपरि हेर्दाखेरि साह्रै राम्रो हाम्रो छ, वरिपरि हेर्दाखेरि साह्रै राम्रो हाम्रो छ, बुबा अलि बिरामी छन् भाइलाई राम्रो छ, बुबा अलि बिरामी छन् भाइलाई राम्रो छ, दिदी बुबा अलि बिरामी छन् भाइलाई राम्रो छ।
हे आमा धेरै दुःखमा छिन् तिमीले सम्झाइरहनु है, आमा अलि दुःखमा छिन् तिमीले सम्झाइरहनु है, बालाई प्रेसरको दबाई खुवाइरहनु है, बालाई प्रेसरको दबाई खुवाइरहनु है, बहिनी बालाई प्रेसरको दबाई खुवाइरहनु है।
हे सम्झाउँछु र बुझाउँछु नि बा आमालाई मैले नि, सम्झाउँछु र बुझाउँछु नि बा आमालाई मैले नि, तिम्रै पिरले रुन्छन् दिदी बा त जहिले नि, तिम्रै पिरले रुन्छन् दिदी बा त जहिले नि, दिदी तिम्रै पिरले रुन्छन् दिदी बा त जहिले नि।
हे कहिले काहीँ फुर्सद मिले तिमी चाहिँ आउनु, कहिले काहीँ फुर्सद मिले तिमी चाहिँ आउनु, राम्रो छ रे उसलाई भनी तिमीले सम्झाउनु, राम्रै छ रे उसलाई भनी तिमीले सम्झाउनु, बहिनी राम्रै छ रे उसलाई भनी तिमीले सम्झाउनु।
हे चारैतिर बढ्यो दिदी कोरोनाको कहरा, चारैतिर बढ्यो दिदी कोरोनाको कहरा, देख्दिन नै भिनाजुलाई के छ खबर, देख्दिन नि भिनाजुलाई के छ खबर, दिदी देख्दिन नि भिनाजुलाई के छ खबर।
हे खै के भनौ बहिनी तिमीलाई मनमा सधैँ पिरै छन्, खै के भनौ बहिनी तिमीलाई मनमा सधैँ पिरै छन्, भिना जुत्ता साँझ बिहान भट्टीतिरै छन्, भिना जुत्ता साँझ बिहान भट्टीतिरै छन्, बहिनी भिना जुत्ता साँझ बिहान भट्टीतिरै छन्, बहिनी भिना जुत्ता साँझ बिहान भट्टीतिरै छन्।
हे नहिँड है भन दिदी यो कोरोना सर्छ कि, नहिँड है भन दिदी यो कोरोना सर्छ कि, साह्रै बिग्रे भिनाजुलाई पिट्नै पर्छ कि, साह्रै बिग्रे भिनाजुलाई पिट्नै पर्छ कि, दिदी साह्रै बिग्रे भिनाजुलाई पिट्नै पर्छ कि।
हे नजाऊ भने कति भन्छु सधैँ रक्सी खाइरहन्छन्, नखाऊ भने कति भन्छु सधैँ रक्सी खाइरहन्छन्, एक माने कि छोरी भनी वचन लगाइरहन्छन्, एक माने कि छोरी भनी वचन लगाइरहन्छन्, बहिनी एक माने कि छोरी भनी वचन लगाइरहन्छन्, बहिनी एक माने कि छोरी भनी वचन लगाइरहन्छन्।
हे उसले भने तिमलाई के छ भने वचन सर्दैन, उसले भनुन् तिमलाई के छ भने वचन सर्दैन, भन्न देऊ जडाइलाई पिर मान्न पर्दैन, दिदी भन्न देऊ जडाइलाई पिर मान्न पर्दैन, भन्न देऊ जडाइलाई पिर मान्न पर्दैन।
मैले जति भने पनि उनले मन फेर्दैनन्, मैले जति भने पनि उनले मन फेर्दैनन्, जतिखेर बाहिरै हुन्छन् घरमा हेर्दैनन्, जतिखेरै बाहिरै हुन्छन् घरमा हेर्दैनन्, बहिनी जतिखेरै बाहिरै हुन्छन् घरमा हेर्दैनन्, बहिनी जतिखेरै बाहिरै हुन्छन् घरमा हेर्दैनन्।
हे पीडा सही नबस है प्रशासनमा जाऊ न त, पीडा सही नबस है प्रशासनमै जाऊ न त, तिनका बच्चा तिनलाई छोडिदेऊ तिमी आउन त, तिनका बच्चा तिनलाई छोडिदेऊ तिमी आउन त, दिदी तिनका बच्चा तिनलाई छोडिदेऊ तिमी आउन त।
नमस्ते।
नमस्ते गीताजी आइसक्नु भएको छ। हजुरहरू दुईजना खेल्नु न त है, दुईजना उ गर्नु, म मध्यस्थता बिचमा बसिहाल्छु। यही भाकामा गाउनुहुन्छ दुवैजना?
हुन्छ गीता सिस्टर।
कुन भाकाको गाउँदै हुनुहुन्छ?
हामी तिजको भाका गाइरहेछौँ। हामी एउटा एउटा गाउँछौँ, तपाईँ सुन्नुहोस् अनि त्यसमा फलो गर्नु नि त, समय पनि धेरै छैन, समयले नेटो काटिसकेको छ। सीताजी जानुहोस् त, म एउटा फर्काउँछु अनि गीताजीले पछि मिलाउनुहुन्छ।
यस गाउनुहोस् हजुरहरू।
सीताजी
हजुर।
हजुरले हेरिदिनुहोस् त, मैले उसको बच्चा छोडिदिएर तपाईँ आउनुहोस् भनेको छु।
हे यतिन्जेल दोहोरी गायौ तिमी कहाँ लुकी छौ, यतिन्जेल दोहोरी गायौ बहिनी कहाँ लुकी छ, गीता पनि लौ टुप्लुकै आइपुगेछ, हेर गीता पनि लौ टुप्लुकै आइपुगेछ, हेर गीता पनि लौ टुप्लुकै आइपुगेछ।
गीताजी
हे दोहोरी गाउँदै रमाउँदै रहेछ यता, जम्काभेटमा दोहोरी गाउँदै रमाउँदै रहेछौ यता, जम्काभेटमा यही रमाइलो नि देखेर नि आए म त तिम्रै खोजीमा, यही रमाइलो देखेर नि आए दिदी तिम्रै खोजीमा।
सीताजी सुरु गर्नुहोस्।
अघिदेखि मुसु मुसु देखिरहेछु हाँसी छौ, अघिदेखि मुसु मुसु देखिरहेछु हाँसी छौ, भन बहिनी कसो गरी तिमी बसी छौ, भन बहिनी कसो गरी तिमी बसी छौ, भन बहिनी कसो गरी तिमी बसी छौ।
हे तिम्रो गीत सुनि बस्छु हाँसो मलाई लाइरहन्छ, तिम्रो गीत सुनि बस्छु हाँसो मलाई लाइरहन्छ, के गर्नु र यस्तै छ नि दुःख भइरहन्छ, के गर्नु र यस्तै छ नि दुःख भइरहन्छ।
हे गाउँमा बस्न माने थियौ गइरहेथ्यौ सहरमा, गाउँमा बस्न मानिनथ्यौ गइरहेथ्यौ सहरमा, नजाऊ पहिला भनेकै हौ कस्तो छ घरमा, नजाऊ पहिला भनेकै हौ कस्तो छ घरमा, नजाऊ पहिला भनेकै हौ कस्तो छ घरमा।
हे बाबा आमाले दिएको घर मैले नि सकिन, बाबा आमा दिएको घर मैले हेर सकिन, सहर सुख हुन्छ भनी गएकी थिएँ नि, सहरमा सुख हुन्छ भन्दै गएकी थिएँ नि, सहरमा सुख हुन्छ भन्दै गएकी थिएँ नि।
हे हात खुट्टा छँदै थियो जे जे गरे गर्ने थियो, हात खुट्टा छँदै थिए जे जे गए गरे गर्ने थियो, जहाँ गए नि यस्तै यो चाहिँ बुझ्नु पर्ने थियो, जहाँ गए नि एउटै भन्ने बुझ्नु पर्ने थियो, तिमीले जहाँ गए नि एउटै भन्ने बुझ्नु पर्ने थियो।
ल गीताजी फेरि हराउनु भयो। हे तिजा आयो भनेर आयो भाइ लिनलाई, तिजा आयो भनेर आयो भाइ लिनलाई, आउनु सहित माइती घरमा दुई दिनलाई, दिदी आउनु छैत माइती घरमा दुई दिनलाई, दिदी आउनु छैत माइती घरमा दुई दिनलाई।
हे घरमा काम गर्दा तेरा हात खुट्टा खिँदैनन्, घरमा काम गर्दा तेरा हात खुट्टा खिँदैनन्, भन्छन् बहिनी घरमा कहिल्यै बिदै दिँदैनन्, भन्छन् बहिनी घरमा कहिल्यै बिदै दिँदैनन्, भन्छन् बहिनी घरमा कहिल्यै बिदै दिँदैनन्।
हे दिदी हजुर नआएमा म त दुखी बन्छु नि, दिदी हजुर नआएमा म त दुखी बन्छु नि, सासूज्यूलाई फोन दिनुस् त केही त भन्छु नि, सासूज्यूलाई फोन दिनुस् त केही त भन्छु नि, दिदी सासूज्यूलाई फोन दिनुस् त केही त भन्छु नि।
हे हामी दुईको कुरा सुनि अघि भर्खर उठिथिन्, हामी दुईको कुरा सुनि अघि भर्खर उठिथिन्, बोल्छु भन्यौ बहिनी तिमीले फेरि सुतिछिन्, बोल्छु भन्यौ बहिनी तिमीले फेरि सुतिछिन्, बोल्छु भन्यौ बहिनी तिमीले फेरि सुतिछिन्।
हे वर्ष दिनको तिज आउँदा हुन्थ्यो मन बहरै, वर्ष दिनको तिज आउँदा हुन्थ्यो मन बहरै, कस्ती सासु तिम्री रहेछिन् मनकी जहरै, दिदी कस्ती सासु तिम्री रहेछिन् मनकी जहरै, दिदी कस्ती सासु तिम्री रहेछिन् मनकी जहरै।
हे जति पीडा परे पनि यो मन कठोर बनाउँछु, जति पीडा परे पनि यो मन कठोर बनाउँछु, हुन्देऊ बहिनी जसो तसो यतै मनाउँछु, हुन्देऊ बहिनी जसो तसो यतै मनाउँछु, हुन्देऊ बहिनी जसो तसो यतै मनाउँछु।
हे दिदी आउँछे खान्छौ भनी ल्याइछु घिउ खानलाई, दिदी आइछे खान्छौ भनी ल्याइछौ घिउ खानलाई, भोलि बिहानै आउँछु दिदी तिमलाई लानलाई, म त भोलि बिहानै आउँछु दिदी तिमलाई लानलाई, दिदी भोलि बिहानै आउँछु दिदी तिमलाई लानलाई। हजुर, अहिलेको बसाइमा सबैजना छुट्टी पनि सक्नुभयो र हाम्रो कार्यक्रमको निर्धारित समयले पनि नेटो काटिसकेको छ र यसै बेलामा लास्टमा अब कसलाई जोडौँ भन्दा कसैलाई नै जोड्ने टाइम पनि छैन, समयले नेटो काटिसकेको छ। यदि लास्टमा कोही आउनुहुन्छ भने सागर सर एकैछिन जोडिन सक्नुहुन्छ, आउनुहुन्छ भने आउनुहोस्, थोरै समय छ, 2 मिनट जति नै। यदि कोही आउन चाहनु भएन भने ठिक छ, समय पनि करिब करिब अन्त्य नै भइसकेको छ। यसै बिचमा यति बेलासम्म हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा देश तथा विदेशबाट हेरिरहनुभएका तमाम आदरणीय दर्शक तथा श्रोतावृन्दहरूलाई यस साधना साहित्य मञ्चको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र जति पनि हेरिरहनु भएको दर्शकहरूको कमेन्ट मैले निहालिरहेको छ, उहाँहरूको कमेन्टमा मैले हेरि पनि रहेको छु, के भन्नुहुन्छ, हामीले खै त गाउनै पाएनौँ, एड गर्नुहोस्, जोड्नुहोस्, कलमी कलमी भन्नुभएको छ। सरी, हामीले यसलाई चाहिँ हजुरहरूलाई चाहिँ अहिले तत्कालै कलमा जोड्न सक्दैनौँ, किनभने हामीले यो एउटा स्ट्रिम एड भन्ने एप्लिकेसनबाट हजुरहरूलाई जोड्न पर्ने हुन्छ र कसलाई गीत गाउने रहर हुन्छ जसलाई उहाँहरूले चाहिँ सागर सर, दिल भण्डारी सर, असन्तुष्ट जलन सर लगायत मेरो पनि फेसबुक मेसेन्जरमा एड गर्न सक्नुहुन्छ र हजुरलाई जोड्नेछौँ। सागर सर फेरि पनि उपस्थित भइसक्नु भएको छ, लास्टमा जाओस् न त ल।
नमस्कार हजुर, फेरि पनि म आएको छु र थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ है, मलाई जोड्नुहोस् मलाई जोड्नुहोस् भनेर। हामी चाहिँ स्ट्रिम एडबाट आउने भएको कारणले तपाईँहरूले हाम्रो जति पनि साहित्यिक साधना मञ्चको पेजमा जति पनि हाम्रो संस्थाको साथीहरू हुनुहुन्छ, समितिको साथीहरू, उहाँहरूसँग तपाईँहरूले कन्भर्सेसन गर्नुपर्ने हुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छु। हुन्छ सुशीलाजी, समय थोरै छ, मैले समय हेरिराखेको छु, लगभग 5-6 मिनट मात्रै बाँकी छ, एक दुईवटा टुक्का मात्रै गाउन पाइन्छ होला। अन्तिममा भए पनि फेरि जोडिन सक्षम भएको छु। अलिक अघि नेट पनि काम गरेको थिएन, त्यसले गर्दा म बिदा भएको थिएँ। कुन भाका गाउँ त भन्नु त?
हजुर, अब
छोटो मिठो एकदमै छ। अब
हे मनमा साह्रै आएको थियो जाँगर, धेरै पछि छुट्या थियौ सागर तारासँगै जुन, बिर्स्यौ कि सागरले मैले लाको गुण, बिर्स्यौ कि सागरले मैले लाको गुण।
हे पातली नै देख्या थिए पहिले त, मोटा गाला देख्दैछु अहिले त, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
हे तिमी आउँछौ यो मेरो सपनी, तिम्रै यादले मोटा छु म पनि, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
हे भित्री आत्मा जलेर भुतुकै, त्यही दिलमा बास पाउन सुटुकै, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
हे खाली सिउँदो खोज्यौ र भर्नलाई, ए खाली सिउँदो खोज्यौ र भर्नलाई, तयार छौ र यता बासर्नलाई, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
हे यही साउनमा घरबार जोड्थे म, यति राम्री पाएका छोड्थे म, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
हे पहिल्यै बैना मारेछ अर्कैले, सुने तिमलाई लखटलान घरकैले, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण। सागर सर हजुरको लास्ट है त।
हे नजर अन्तै लाउन म थालेछु, घरकालाई त पैसामै फालेछु, तारासँगै जुन बिर्स्यौ कि मायालाई मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
धन्यवाद सागर सर, समयले पनि नेटो काटिसकेको छ, दुई तीनचोटि हजुरलाई नेटले धोका दिँदा पनि फेरि पनि जोडिनु भयो, त्यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र साधना साहित्य मञ्चको तर्फबाट नै हजुरलाई धन्यवाद भन्न चाहन्छु। र अहिलेसम्म साथ दिनुभयो सीताजी, गीताजी, उहाँहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। र हामी सबैलाई भन्दा पनि एकदमै बढी धन्यवाद त कसलाई, हाम्रो कार्यक्रमलाई हेरेर बस्नुभएको र हाम्रो कमेन्टलाई प्राथमिकता दिएर आउनुभएको जो जति दर्शक महानुभावहरू हुनुहुन्छ उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र जति दर्शकहरूले हामीलाई जोड्नुहोस् जोड्नुहोस् भन्नुभएको छ, मैले अघि पनि भनिसकेँ र पुनः फेरि एकचोटि पनि भन्न चाहन्छु, जो हाम्रो कार्यक्रम जम्काभेटमा जोडिन चाहनुहुन्छ उहाँहरूले चाहिँ सागर थापा सर, असन्तुष्ट जलन सर र दिल भण्डारी सर, सरू दिदी लगायत म जो कोहीलाई पनि एड गर्न सक्नुहुन्छ र उहाँहरूको लुकेर रहेको कलालाई प्रस्फुटन गर्न सक्ने क्षमताको विकास हुन्छ, हामी अगाडि बढाउन दिनेछौँ भन्दै सागर सर हजुरले यो आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो, हजुरको केही भन्न मन छ भने भन्न सक्नुहुन्छ?
एकदमै खुसी लाग्छ मलाई। साहित्यिक साधना मञ्चको हरेक सोमबार आउने कार्यक्रम जम्काभेटले एकदमै सुनमा सुगन्ध छरेको छ। लुकेर रहेको प्रतिभाहरूलाई प्रस्फुटन गर्ने एउटा थलो, एउटा स्थान पाइएको छ र देश विदेशमा छरिरहेका सम्पूर्ण लोकसङ्गीतलाई माया गर्ने लोकपारखी मित्रहरूलाई हामी यो पनि भन्न चाहन्छौँ, तपाईँहरूलाई आउन असहज भएको छ, त्यसमा हामी क्षमा माग्न चाहन्छौँ। तपाईँहरूले कल गर्नुहोस् भनेर कमेन्टमा भन्दै गर्दाखेरि तपाईँहरूलाई हामी एकदमै असमर्थ छौँ। तपाईँहरूले यदि हाम्रो लाइभ मार्फत जोडिन चाहनुहुन्छ, तपाईँ पनि तपाईँमा भएका प्रतिभाहरू प्रस्तुत गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले हामीसँग सम्पर्क गर्नुपर्ने हुन्छ र हामी स्ट्रिम एडबाट तपाईँहरूलाई लाइभमा प्रत्यक्ष ल्याउने कोसिस गर्नेछौँ भन्न चाहन्छु। एकदमै रमाइलो भएको छ र नेटको समस्याले गर्दाखेरि र आज हाम्रो कार्यक्रम नियमित कार्यक्रमको नयाँ प्रस्तुता सरी हाम्रो नयाँ कलाकार मित्रहरूलाई ल्याउने जमर्को गरेका थियौँ। उहाँहरूसँग अलिकति अनि त्यस्तै प्राविधिक गडबडीले हामीले ल्याउन सकेनौँ। त्यसै गरी यसै कार्यक्रमलाई नियमित रूपमा सञ्चालन गरिनुभएका सरू बजगाई दिदी पनि अनुपस्थित हुनुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै मिस गरिरहेका छौँ। अवश्य पनि उहाँ पनि केही दिन यता बिरामी हुनुहुन्छ भनेर सुनिरहेका छौँ, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र स्पेसल्ली आज लोक गीतको सङ्गालो कार्यक्रम एकदमै जम्काभेट लिएर आउनुहुने हाम्रो सुशीलाजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। गायिका क्षेत्रमा मात्र नभएर आजको यो प्रस्तुति तपाईँको एकदमै प्रस्तुताकरण हेर्दाखेरि चाहिँ एकदमै राम्रो लागेको छ। अझ तपाईँले राम्रोसँग कार्यक्रमलाई चलाउन सक्ने क्षमता चाहिँ तपाईँले आज प्रस्तुत गर्नुभएको छ। देश विदेशमा शरणका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हाम्रो सुशीलाजी लगायत हामी जति पनि साथीभाइहरूलाई हामीले यो साधना साहित्यिक मञ्चको जति पनि पेजमा हामी आबद्ध छौँ, एडमिनहरू छौँ, उहाँहरूसँग सम्पर्क गरेर तपाईँहरूले पनि आफ्नो भएको प्रतिभाहरू लिएर आउन सक्नुहुनेछ। लोकदोहोरी गीत भनेको यस्तै हुन्छ, कहिले काहीँ कतै गाउँदै गर्दा तलमाथि भयो भने त्यसको लागि सरी भन्न चाहन्छु। र जति पनि साथीहरूले हामीलाई कमेन्ट गर्नुभएको छ, तपाईँहरू हाम्रो सम्पर्कमा आउनुहोस्, तपाईँहरू पनि तपाईँमा भएको प्रतिभा ल्याउनुहोस् भन्दै र एकदमै तपाईँलाई पनि शुभकामना दिन चाहन्छु। अनि निकै नै राम्रो दोहोरी गाएर छुट्नु भएको छ सीताजी, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। जुनसुकै गीतहरूमा जुनसुकै लय, त्यसै गरी जुनसुकै भाकाहरूमा पनि गाउन सक्छौँ। त्यसै गरी गीताजी पनि आउनुभएको थियो, उहाँको नेटको कारणले गर्दा उहाँ पनि छुटिनु भएको छ। सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको कार्यक्रमबाट समय सकिसकेको छ र म पनि छुटिन चाहन्छु। अवश्य पनि तपाईँहरूको माझ म कुनै दिन फेरि पनि उपस्थित हुनेछु भन्दै छुटिन्छु। सुशीलाजी धन्यवाद।
हस् त नमस्ते, धन्यवाद सागर सर, बिदा लिन सक्नुहुन्छ हजुरले। हजुर फेरि पनि हजुरहरू समक्ष बिदा लिने बेला भइसकेको छ, समयले नेटो काटिसकेको छ। जति पनि हेरेर बस्नुभएको छ उहाँहरूलाई फेरि पनि धन्यवाद भन्दै जति कमेन्ट गर्नुहुन्छ हामीले गीत कसरी गाउने, हजुरहरूको पेजमा कसरी जोडिने, कसरी आउने भनेर भन्नुहुन्छ, हामीले भनिरहेछौँ। सागर सर, दिल भण्डारी सर, असन्तुष्ट चलन सर, म लगायत जो कोही सानी जोडिन सक्नुहुन्छ र आउँछु गाउँछु भन्नुहुन्छ, तर हाम्रो सोमबारे बसाइमा चाहिँ कसैलाई पनि उपस्थित गराउन सकेको हुँदैन, कोही पनि आउनुहुन्न, कमेन्टमा गर्नुहुन्छ तर उपस्थित हुनुहुन्न। तपाईँहरू जसलाई आउन मन छ आइदिनु होला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सुशीला देवकोटा बिदा हुन चाहन्छु। हस्त स्वीकार्नुहोस्, रात्रिकालीन नमस्ते भन्न चाहन्छु। हस्त नमस्ते।